मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामी तपाईलाई दाल मखनी कसरी बनाउने भनेर विधि लिएर आएका छौँ। दाल मखनी दालबाट बनाएको एक प्रकारको स्वादिलो परिकार हो। धेरै मानिसहरूले दाल मखनीलाई मन पराउने भएकाले घरमै सजिलै तरिकाले कसरी बनाएर खाने भनेर धेरैलाई थाहा नहुन पनि सक्छ। धेरैलाई स्वाद त मनपर्छ तर बनाउने विधि थाहा नहुन सक्छ। अब पिर नगर्नुहोस्। पन्जाबमा विशेष गरी खाइने यो दाल मखनी कसरी बनाउने भनेर तपाईलाई तरिका सिकाउँदैछौँ। लागौँ है त दाल मखनी बनाउन चाहिने सामग्रीहरूतर्फ। मास र चनाको दाल 7 घण्टा भिजाउने, एउटा प्याज काट्ने, रातो धुलो खुर्सानी, अदुवा लसुनको पेस्ट, नुन स्वाद अनुसार, गरम मसला, बेसार, टमाटरको पेस्ट, घिउ, पानी, काटेर मसिनो पारेको अदुवा, फ्रेश क्रीम। लागौँ है त दाल मखनी अब कसरी बनाउने भन्ने विधितर्फ। सबैभन्दा पहिला ग्यास बालेर कुकरमा अघि भिजाएर राखेको चना र मासको दालमा 1 लिटर जति पानी र नुन हालेर 5 सिटी लगाउनुहोस्। त्यसपछि दाल पाक्नेछ। त्यसपछि फेरि ग्यासमा प्यान तताएर घिउ पगाल्नुहोस्। घिउ पग्लिएपछि पिसेको लसुन र अदुवा हालेर एकछिन फ्राई गरेपछि त्यसमा प्याज पनि हालेर खैरो भउन्जेलसम्म पकाउनुहोस्। अनि त्यसमा रातो खुर्सानीको धुलो र बेसार हालेर चलाउँदै अघि बनाएको टमाटरको पेस्ट पनि हालेर त्यसमा 3 मिनट जति पकाउनुहोस्। टमाटर पाकेपछि त्यसमा फेरि अब अघि पकाएको दाल हालेर छोपी छोपी 5 मिनट जति पकाउनुहोस्। 5 मिनट पाकेपछि छोपेको ढक्कन उगारेर अब त्यसमा 1 चम्चा फ्रेश क्रीम, नुन आधा चम्चा, गरम मसला, हरियो खुर्सानी र काटेको अदुवा हालेर 2 मिनट जति छोपेर पकाउनुहोस्। अब 2 मिनटपछि ढक्कन उगारेर त्यसमा हरियो धनियाँको पत्ता हालेपछि स्वादिलो दालको मखनी तयार हुन्छ। तपाईले पनि हाम्रो विधिलाई फलो गरेर यस्तै मिठो दाल मखनी पकाउन सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यस्तै मिठा मिठा स्वादिला परिकारको रेसिपी थाहा पाउन चाहनुहुन्छ भने तपाईले मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।